स्वागत छ यस च्यानल सपोर्ट बाई एनसीमा। लोकसेवा आयोग अप्राविधिक तर्फको न्याय, परराष्ट्र प्रशासन, लेखा परीक्षण र सांसद सेवा राजपत्र अङ्कित प्रथम श्रेणी नायक सुब्बा वा सोस्र पदको खुल्ला प्रयोगात्मक परीक्षाको पाठ्यक्रम अनुसार तयार पारिएको यति नै महत्त्वपूर्ण प्रश्नोत्तरहरू लिएर उपस्थित भएका छौँ। यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। विषय सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण, General Knowledge and General Mental Ability Test। प्रश्न नम्बर 1, पृथ्वीको परिभ्रमणबाट सृजित असर निम्न रहेका छन्, ठिक बेठिक छुट्याउनुहोस्। ए दिन र रात हुनु तथा पूर्वको समय छिट्टो र पश्चिमको समय ढिलो हुनु। बी ध्रुवीय खण्ड थेप्चिनु र भूमध्य रेखा खण्ड फुक्नु तथा सूर्य, चन्द्र र तारा पूर्वमा उदाई पश्चिममा अस्ताउनु। सी वायु तथा समुद्री धारको दिशा उत्तरी गोलार्धमा दायाँतिर र दक्षिण गोलार्धमा बायाँतिर हुनु। अप्सन ए, ए र सी ठिक, बी बेठिक, बी ए बी र सी सबै ठिक, सी ए र बी ठिक र सी बेठिक, डी ए बी र सी सबै गलत। उत्तर चाहिँ अप्सन सी ए र बी ठिक र सी बेठिक। प्रश्न नम्बर 2, सबैभन्दा गहिरो महासागर कुन हो? अप्सन ए एन्टार्क्टिक महासागर, बी हिन्द महासागर, सी प्रशान्त महासागर, डी अन्ध्र महासागर। यसको उत्तर चाहिँ अप्सन डी अन्ध्र महासागर। प्रश्न नम्बर 3, मरुभूमिमा किन वर्षा हुँदैन? अप्सन ए वायुचाप कम भएर, बी तीव्र वायु वेग भएर, सी आर्द्रता कम भएर, डी तापक्रम उच्च भएर। यसको उत्तर चाहिँ अप्सन सी आर्द्रता कम भएर। प्रश्न नम्बर 4, नेपालको सबैभन्दा ठुलो हिमनदी कुन हो? Option A Langtang, B Makalu, C Manaslu, D Khumbu. यसको उत्तर चाहिँ अप्सन ए ल्याङट्याङ। प्रश्न नम्बर 5, तल दिएका कथनका सम्बन्धमा कुन ठिक हो कुन बेठिक हो छुट्याउनुहोस्। ए नेपालको हावापानी ठन्डा शीतोष्ण छ, बी नेपालको पर्यावरणीय विविधता अनौठो छ, सी नेपालमा एउटा टेक्टोनिक फल्ट जोन रहेको छ। अप्सन ए, ए र सी बेठिक, बी ठिक, बी ए र सी ठिक, बी बेठिक, सी ए र बी बेठिक, सी ठिक, डी सबै ठिक हुन्। यसको उत्तर अप्सन ए, ए र सी बेठिक, बी ठिक। प्रश्न नम्बर 6, पूर्वदेखि पश्चिम दिशान्तको आधारमा क्षेत्रीय सहयोग सङ्गठनहरूको भौगोलिक अवस्थितिको कुन क्रम ठिक हो? Option A European Union, ASEAN, SAARC, OPEC, B ASEAN, SAARC, OPEC, European Union, C SAARC, ASEAN, European Union, OPEC, D ASEAN, OPEC, SAARC, European Union. यसको उत्तर चाहिँ option B ASEAN, SAARC, OPEC, European Union. प्रश्न नम्बर 7, विश्व इतिहासमा मानव अधिकारको सम्बन्धमा पहिलो लिखित दस्तावेज केलाई मानिन्छ? अप्सन ए अमेरिकाको संविधान, बी म्याग्ना कार्टा, सी फ्रान्सको संविधान, डी मानव अधिकारको विश्वव्यापी घोषणापत्र। यसको उत्तर चाहिँ अप्सन बी म्याग्ना कार्टा। प्रश्न नम्बर 8, उघौली र उभौली कुन जातिको महत्त्वपूर्ण सांस्कृतिक पर्व हो? अप्सन ए किराँत, बी किराँत जाति, सी राजवंशी जाति, डी माझी जाति। यसको उत्तर चाहिँ अप्सन बी किराँत जाति। प्रश्न नम्बर 9, दोस्रो विश्वयुद्धको अन्तसँगै विभाजन भएको कुन मुलुक शान्ति युद्धको अन्तसँगै पुनः एकीकरण भयो? Option A France, B Belgium, C Italy, D Germany. यसको उत्तर चाहिँ अप्सन डी जर्मनी। प्रश्न नम्बर 10, द्वितीय विश्वयुद्धको समाप्तिको समयमा संयुक्त राज्य अमेरिकाका राष्ट्रपति को थिए? Option A Theodore Roosevelt, B Franklin Roosevelt, C Harry Mann, D Woodrow Wilson. यसको उत्तर चाहिँ अप्सन सी ह्यारी म्यान। प्रश्न नम्बर 11, नेपालका प्रधानमन्त्रीको कार्यालयको आधारमा पहिलोबाट पछिल्लो क्रममा देखाएका मध्ये कुन क्रम सही छन्? Option A Bhimsen Thapa, Mathavar Singh Thapa, Fattejang Shah, Jangbahadur Rana, B Bhimsen Thapa, Fattejang Shah, Mathavar Singh Thapa, Jangbahadur Rana, C Mathavar Singh Thapa, Bhimsen Thapa, Fattejang Thapa, Jangbahadur Rana, D Fattejang Shah, Bhimsen Thapa, Mathavar Singh Thapa, Jangbahadur Rana.
यसको उत्तर चाहिँ अप्सन ए भीमसेन थापा, माधवर सिंह थापा, फत्तेजङ शाह, जङबहादुर राणा। प्रश्न नम्बर 12, तलका भनाइ ठिक वा बेठिक के हुन् छुट्याउनुहोस्। 1, नेपालमा बनेको पहिलो बन्दुकलाई वीरगन भनिन्छ। बी वीरगन वीर शमशेर बनाएका थिए। ए 1 र 2 दुवै ठिक, बी 1 र 2 दुवै बेठिक, सी 1 ठिक तर 2 बेठिक, डी 1 बेठिक तर 2 ठिक। यसको उत्तर चाहिँ अप्सन सी 1 ठिक तर 2 बेठिक। प्रश्न नम्बर 13, राणाकालीन प्रशासनमा मुन्सीखानाले के काम गर्थ्यो? अप्सन ए राजस्व उठाउने, बी निजामती कर्मचारीको अभिलेख राख्ने, सी परराष्ट्र मामिला, डी लेखा परीक्षण। यसको उत्तर चाहिँ अप्सन सी परराष्ट्र मामिला। प्रश्न नम्बर 14, संवैधानिक परिषदमा तलका मध्ये को सदस्य हुँदैन? अप्सन ए प्रधान न्यायाधीश, बी व्यवस्थापिका सांसदको सभामुख, सी गृहमन्त्री, डी प्रमुख विपक्षी दलको नेता। यसको उत्तर चाहिँ अप्सन सी गृहमन्त्री। प्रश्न नम्बर 15, जलविद्युत उत्पादन क्षमताको दृष्टिकोणले सबैभन्दा बढी वा सबैभन्दा घटीको क्रम देहायका जलविद्युत आयोजनाहरूको सही क्रम छनौट गर्नुहोस्। ए कालीगण्डकी, म्याग्स्याङ्दी, खिम्ती, कुलेखानी, भोटेकोशी। बी कालीगण्डकी, कुलेखानी, म्याग्स्याङ्दी, खिम्ती, भोटेकोशी। सी कुलेखानी, कालीगण्डकी, खिम्ती, म्याग्स्याङ्दी, भोटेकोशी। डी म्याग्स्याङ्दी, कुलेखानी, कालीगण्डकी, भोटेकोशी, खिम्ती। यसको उत्तर चाहिँ अप्सन बी कालीगण्डकी, कुलेखानी, म्याग्स्याङ्दी, खिम्ती, भोटेकोशी। प्रश्न नम्बर 16, तलका जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। समूह ए, समूह बी। ए नेपाल राष्ट्र ब्याङ्क 1 2014 बिएस, बी राष्ट्रिय बीमा संस्थान 2 2013 बिएस, सी नागरिक लगानी कोष 3 2047 बिएस, डी रेडियो नेपाल 4 2007 बिएस। अब चारवटा अप्सन दिएको छ, यसबाट सही अप्सन छान्नुहोला। यसको उत्तर चाहिँ option A A2, B1, C3, D4। प्रश्न नम्बर 17, सांस्कृतिक सम्पदा सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय महासन्धि 1972 अनुसार सांस्कृतिक सम्पदामा रहेको कुन पर्दछ? अप्सन ए स्मारकहरू, बी स्मारक स्थलहरू, सी भवनहरूका समूहहरू, डी माथिका सबै। यसको उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 18, जोडा मिलाउनुहोस्। समूह 1, समूह 2। ए सङ्कल्प 1 योगी नरहरिनाथ, बी इतिहास प्रकाशन 2 झमक घिमिरे, सी आदि आकाश 3 पारिजात, डी जेल जनरल 4 बीपी कोइराला। अब यहाँ चारवटा अप्सन दिएको छ, यसबाट सही अप्सन छान्नुहोला। यसको उत्तर चाहिँ option A A2, B1, C3, D4। प्रश्न नम्बर 19, नेपालमा वार्षिक औसत तापक्रम वृद्धि कति हुने गरेको अनुमान छ? Option A 0.50 degree Celsius, B 0.08 degree Celsius, C 0.05 degree Celsius, D 0.04 degree Celsius. यसको उत्तर अप्सन डी 0.04 डिग्री सेल्सियस। प्रश्न नम्बर 20, नेपाल सरकारले सन् 2023 देखि 2033 सम्म भ्रमण दशक वर्षको रूपमा मनाउने निर्णय कहिले गरियो? अप्सन ए विक्रम सम्वत 2079 असोज 6 गते, बी विक्रम सम्वत 2079 असोज 8 गते, सी विक्रम सम्वत 2079 असोज 7 गते, डी विक्रम सम्वत 2079 असोज 9 गते। यसको उत्तर चाहिँ अप्सन सी विक्रम सम्वत 2079 असोज 7 गते। प्रश्न नम्बर 21, सही उत्तर छान्नुहोस्। दिगो विकासलाई देहाई अनुसार व्याख्या गरिन्छ। ए बालमैत्री विकास, बी काखमुनि आर्थिक विकास, सी भविष्यपरक दृष्टिकोण, डी आर्थिक पुनर्वितरण। अप्सन ए र बी सही छन् र अन्य गलत छन्, बी ए र सी सही छन् र अन्य गलत छन्, सी ए सही छन् र अन्य गलत छन्, डी सबै सही छन्। यसको उत्तर चाहिँ अप्सन बी ए र सी सही छन्, अन्य सबै गलत छन्। प्रश्न नम्बर 22, समूह 1 र समूह 2 को जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। समूह 1, समूह 2। ए वातावरण सम्बन्धी विश्व सम्मेलन 1 सन् 1983, बी विश्व वातावरण दिवस 2 सन् 2005, सी क्योटो प्रोटोकल 3 Rio de Janeiro, D EC mode, 4 जुन 5। अब चारवटा अप्सन दिएको छ, सही अप्सन छान्नु होला। यसको उत्तर चाहिँ option A A3, B4, C2, D1। प्रश्न नम्बर 23, सिमेन्टको मुख्य कच्चा पदार्थ कुन हो? अप्सन ए बालुवा, बी काठ, सी माटो, डी चुनढुङ्गा। यसको उत्तर चाहिँ अप्सन डी चुनढुङ्गा। प्रश्न नम्बर 24, नेपाल भारतबीच सुगौली सन्धि कहिले भएको थियो? Option A 1815 March 1, B 1817 April 1, C 1816 March 3, D 1818 जुन 1। यसको उत्तर चाहिँ अप्सन सी 1816 मार्च 3। प्रश्न नम्बर 25, नेपालमा राष्ट्रिय विज्ञान दिवस कुन दिन मनाइन्छ? अप्सन ए वैशाख 1 गते, बी कार्तिक 1 गते, सी श्रावण 1 गते, डी आश्विन 1 गते। यसको उत्तर चाहिँ अप्सन डी आश्विन 1 गते। प्रश्न नम्बर 26, सार्क शिखर सम्मेलनमा पर्यवेक्षक नभएको मुलुक कुन हो? अप्सन ए अस्ट्रेलिया, बी संयुक्त राज्य अमेरिका, सी रुस, डी चीन। यसको उत्तर चाहिँ अप्सन सी रुस। प्रश्न नम्बर 27, संयुक्त राष्ट्र सङ्घको महासभाको सहायक महासचिव पदमा काम गरिसकेका नेपाली को हुन्? Option A Rishikesh Shah, B Durga Prasad Bhattarai, C Bhojraj Ghimire, D Kulchand Gautam. यसको उत्तर चाहिँ अप्सन डी कुलचन्द्र गौतम। प्रश्न नम्बर 28, सफ्टवेयर भन्ने शब्दमा भवेल लेटरहरूसँग आउने गरी कति तरिकाले लेख्न सकिन्छ? Option A 13,440, B 1440, C 360, D 4320। यसको उत्तर चाहिँ अप्सन डी 4320। प्रश्न नम्बर 28, प्रमिला कुनै लाइनमा अगाडिबाट 14औं स्थानमा पर्छिन्, रमिला पछाडिबाट 20औं स्थानमा पर्छिन्। तिनीहरूको बीचमा 8जना मानिस जम्मा लाइनमा कतिजना मानिस छन्? अप्सन ए 40औं, बी 42औं, सी 43औं, डी 41औं। यसको उत्तर चाहिँ अप्सन बी 42औं। प्रश्न नम्बर 30, एउटा कचौरामा 4वटा रातो, 3वटा हरियो, 2वटा निलो र 5वटा कालो गुच्छाहरू छन्। 4वटा गुच्छाहरू जथाभावी उफार्दा 2वटा रातो र 2वटा निलो गुच्छा आउने सम्भाव्यता कति होला? अप्सन ए 6/1001, बी 1/143, सी 1/13, डी 6/91। यसको उत्तर चाहिँ अप्सन ए 6/1001। प्रश्न नम्बर 31, यदि फेनीलाई साङ्केतिक भाषामा 24 लेखिन्छ भने लभलाई के लेखिन्छ? Option A 10, be 20, C 15, D 30। यसको उत्तर चाहिँ अप्सन बी 20। प्रश्न नम्बर 32, पी को 50 मिटर दक्षिण पश्चिममा क्यू छ, क्यू को 50 मिटर दक्षिण पूर्वमा आर छ भन्ने आर को कुन दिशामा क्यू छ? Option A north east, B west, C south west, D south. यसको उत्तर चाहिँ अप्सन बी वेस्ट। प्रश्न नम्बर 33, समूहमा नमिल्ने छान्नुहोस्। ए 103, बी 107, सी 111, डी 120। यसको उत्तर चाहिँ अप्सन बी 107। प्रश्न नम्बर 34, अनुक्रमण पुरा गर्नुहोस्। 11, 41, 19, 161, 125 what. Option A 136, B 361, C 491, D 550। यसको उत्तर चाहिँ अप्सन बी 361।